भोलि फेरि त्यही मुखले अञ्जली कोइराला भनेको, फेरि अञ्जली कोइराला सरी भनेको सुन्न नपरोस् फेरि। यति कराउन सकिन भने त मेरो नाम नै अञ्जली कोइराला होइन लु।
फेरि सरी
मैले कहाँ गएर चाहिँ कुरा काटेको छु नाम लिली, अनि उसले बोलेको कुरालाई मात्र मैले बोलेको छु, त्योभन्दा अन्त मैले बोलेको छैन नि फेरि।
सरी भन्, सरी भन्नु। हजुर।
यो पनि याद राख्नु नि फेरि, भरौटेहरू सुनाइदियो लगेर। मेरो बिना गल्ती म मेरो बाबुआमासँग त डराउँदिनँ, अरू त कोही होइन मेरो लागि कोही। म मेरो खुदको बाबुआमासँग त डराउँदिनँ, मलाई जन्माउने भनेपछि अरूसँग मैले के गरेछ? झन् ऊ के अरे उनीहरूलाई सपोर्ट गरे भनेर मेरै भिडियो अतरङ्गी अतरङ्गी उसमा चलिरहेछ होइन, मेरै फोटोमा हार्दिक श्रद्धाञ्जली कुदिरहेछ होइन, सपोर्ट गर्यो भनेर अझ। अनि लास्टमा आएर चाहिँ दुनियाँ त्यो बोल्ने चाहिँ अञ्जली कोइराला।
यस्तो हो कि अब
लिएर गरिदिन पर्यो गरौँला।
अञ्जली दिदी फेसमा आउनुहुन्छ भनेर अञ्जली दिदीको नाम लिएको हो त भालु रन्डीले।
हामीले चाहिँ त्यसको बारेमा बोल्नुभन्दा पनि माया
मना कुनै मना दिदीलाई सेयर गर त लाइभ मना दिदीलाई।
त्यो मात्रै चाहिँ बोल्न आउने, त्यसलाई मात्रै बोल्न आउँछ, हामीलाई चाहिँ बोल्न
सानी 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 मेरो लाइभ हो यो, मेरो।
Control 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 sister control.
के भन्नु? किन तपाईँको नाम लिएर भन्नु त्यसले? त्यो मात्रै चाहिँ बोल्न आउने, अरू कोही छैन?
चुप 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 सानी
छोडिदिनु न, छोडिदिनु।
ए अञ्जली, त्यो कहाँसम्म भनेको छ कि अञ्जलीलाई त कहाँसम्म भनेको छ भने
नबिर्सियो, मेरो लाइभ हो
त्यसको नाम लिएको
अञ्जलीले
मेरो लाइभ।
बेसियाले।
परिचालन गरेको अरे, रिफ हेर्न पठाएकी अरे, तिन चारवटा उसबाट अरे, ह्यान त्यान कति भन्नु नभन्नु भनेको छ कि त्यो आइमीले त।
ए सिस्टर कन्ट्रोल कन्ट्रोल।
ए भगवान्, साँच्चै भने म त बन्द गरेर यो सब
त्यही भयो भयो परि
छोडिदिनु छोडिदिनु। हामी कसको पक्षमा पो, हामी त्यो पक्षमा लागौँ। दुनियाँ भुक्नेले केही पनि गर्न सक्दैन।
अनि हो नि, हो नि हो, हामीले
होइन।
भुक्नेले जे पनि भुक्छ।
अब हुन त माया गर्ने मान्छेलाई टार्गेट गर्ने त होइन नि, जसले माया गर्छ यार, माया गर्ने मान्छेलाई टार्गेट गर्ने।
त्यो दुईटा धेरै होइन, धेरै बाँचे 6-7 महिना बाँच्छ होला, त्यो रिसले दाले आफै मर्ने मान्छेहरू हौ साथीहरू।
भाइको अगाडि भाइको नाम लिएर आउँदाखेरि हामी चुप्पा लाग्ने हो र? के भाइको नाम
होइन
यस्तो हो कि सिस्टर, अनि
अगाडि लिएर आउँदाखेरि हामी त्यसलाई छोड्ने हो र?
होइन, त्यस्तो भन्न खोजे होइन कि, त्यस्तो भन्न खोजे होइन।
उसले जसको नाम लिँदा नि हुन्छ।
यस्तो हो कि सानो सिस्टर सुन्नु न,
त्यो लिन
भाइलाई माया गर्ने, भाइलाई माया गर्ने ठाउँ छुट्टा छ।
Hello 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 hello, नमस्कार नमस्कार, cool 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 cool.
जब जसले जेन्युनली माया, सुन्नु क्या पहिला, जसले जेन्युनली माया गर्छ नि, माया गर्ने मान्छेलाई त्यसरी
कन्ट्रोल सिस्टर कन्ट्रोल।
एकछिन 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 एकछिन, कुल, एकछिन
टार्गेट गर्ने होइन कि, आएर भन्ने होइन के।
यस्तो हो कि सिस्टर, हामीलाई झोसेपछि हामीले पनि भाइलाई माया गर्न, बुहारीलाई माया गर्न छोड्छ भनेर अब त्यसले बढ बढ
कुल है।
कहाँ छोड्छ, गर्दन जान्छ, कहाँ कसले भन्छ छोड्छ भनेर?
प्रत्येक प्रत्येक मान्छेलाई छोड्न लाग्छ के, अरू केही हामी किन छोड्ने?
गर्दनै जाओस् बरु, हामी कहाँ छोड्छ भने? त्यस्तो छोड्ने त्यो त हामी छोड्दै छोड्दैन, अनि तिनीहरूले भनेर हुन्छ भने।
होइन, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, जति गेम खेले पनि त्यति हामीलाई माया लाग्छ क्या। उनीहरूले जेसुकै खेलुन्, हामीलाई कुनै बालै मतलब भएन है।
बस राइट, थाहा छ, बस
हाम्रो लागि भाइ बुहारी को हो हामीलाई थाहा छ, अरूलाई हामीले चिन्दैनौँ, अरूलाई हामीले चिन्दैनौँ, हामीले चिन्दैनौँ क्या तिनीहरू को हो।
चिन्दैन हो। यो कुरा सही गर्नुभयो हजुरले। हो।
बस हामीले चिन्ने भनेको भाइ बुहारीलाई हो। अरू दुनियाँ भाँडमा जाए, अरू दुनियाँ भाँडमा जाए क्या, हामीलाई चाहिएन।
खाते यतिसम्म हुँदाखेरि पनि त्यो माया, अझ म माइत घरकाले यो आइमिसले किन बोलिरहेको छ गएर भनिदिनु, को छ कन्ट्याक्टमा भन्दै रहेछ है अझ।
मसँग छ नि त
ए त्यो अन्त
केही होइन परी सिस्टर, घरतिर माइततिरबाट गाली गरेको होलान्, अनि
उसको ठुलो के अरे भाइ छन्, सबै छन्। खै मैले भने
त्यो भनेको अन्त
त्यसपछि
होइन सुन्न भने।
पागल हो कि।
किन यस्तो गर्छस् भनेर, अनि त्यसपछि त्यसले सबै ठाउँलाई मुस्न लाग्छ क्या अहिले।
यहाँ सुन्नु न,
तिमीलाई केही चिजबाट आएको रहेछ भने अञ्जली तिमीले प्रश्न गर, यो भित्रभित्र लुकाउने कामै नगर। त्यो आइमीले जथाभावी तिमीलाई लालछन लाउन सक्छ भने आफ्नो डिफेन्समा बस्नुपर्छ। मैले उनीहरू दुइटालाई माया गरेको, यो जापाई त्यही यो कसैको भनौँ
अरे मलाई नसिकाउनु न, मलाई बोल्न आउँछ।
अरे
मैले के बोलेको छु कसो बोलेको छु यो मलाई थाहा छ राम्रोसँग।
आउँछ, तिमी बिरामी छौ के आउँछौ, तिमी बिरामी छौ, अलि ख्याल गर, यो टेन्सन नल्याऊ यार अञ्जली, मलाई कस्तो टेन्सन लाग्यो तिम्रो।
केही हुँदैन बिरामी भएर।
यस्तो हो कि
हे
अरे यार
सिस्टर, अब चाहिँ यिनीहरू बसेर चाहिँ
त्यो
अरे
अब हामी
तिम्रो टेन्सन होइन, बिरामी छौ
परिशिष सब त्योभन्दा बेसी नसोध्नु
जनताहरूलाई
के, बिरामी भएर
न मान्छेलाई अलि।
टार्गेट गरेछ के।
तिमीले, नत्र त तिमी एक्लै उ गर्ने
हे एकछिन हौ, सबै बोलेको
अब भाइतिर
मान्छे हो, दम भएको
बोले गर्छ भने
गएन, भाइतिरलाई हल्लाउन सकिनँ।
मान्छे हो, थाहा छ।
एकछिन एकछिन
अब के गर्ने त भन्दा भाइलाई कसले धेर सपोर्ट गर्छ, जो फेसमा आएर बोल्छ त्यसैको नाम लेखियो क्या बेसियाले।
एकछिन, खालि बोलेको बोले बोलेको बोले, एकछिन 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 एकछिन।
त्यही हो।
अस्ति देखेछ नि त परी सिस्टर, अरे परी हाम्रो अञ्जली दिदीहरूलाई माथि गएको, अनि त्यही टार्गेट गरेछ कि
मेरो रियल आइडीबाट आइरहेको छु फेरि है साथीहरू।
म पनि रियल आइडी हो,
अहिले नाम भट्टाभट्टी हेरेछ नि।
अनि त्यो बुहारीसँग देखि कि अस्ति गेस्टमा गएर बोलेको, अनि आएको बनेको हो।
म पनि रियल आइडी हो। भुक्ने भुक, यहाँ सुन्न है, एउटा मेरो सेलिब्रेटीहरू यहाँ सुन, यहाँ सुन पहिला, यहाँ सुन, यहाँ सुन पहिला एकछिन।
अनमोल दाईको कुरा सुनौँ न साथीहरू, एकछिन दाईले भनेको सुनौँ त।
भुक्ने कुकुरहरू भुकिरहेछन् क्या, भुक्नेलाई भुक्न देऊ न। त्यो भुक्ने कुकुरले काट्दैन क्या, एउटा काम भन्छ दुबई आउँछु अरे, welcome छ, म फुलमाला लिएर जान्छु त्यहाँ।
दाइ त्यो कुरा नगर्नु न, यो मेरो लाइभ हो, सबैजना बिर्सिन्छन्, अञ्जलीको लाइभ हो यो।
त्यही हो, जेसुकै होस्, तिम्रो जेसुकै होस्, म त फुलमाला लिएर एयरपोर्टमा जाने हो,
जेसुकै होस्, ओइ जेसुकै होस् भन्दै हुनुहुन्छ हौ।
फुलमाला लिएर जाने हो एयरपोर्टमा दुबईमा।
बस होइन, अञ्जली सिसको नाम लिनु भनेपछि अञ्जली सिसको स्थान कहाँसम्मको छ भन्ने कुरा त्यो नबिर्स्यौँ क्या साथीहरू।
होइन, कस्तो हुन्छ भन्दाखेरि
अनि त अञ्जली सिस्टरको
हो, कति धेरै
Queen of Nepal Anjali sis, queen queen queen,
त्यस्ता गोले
अञ्जली सिसको एकछिन है,
हाम्रो क्विन। म त अन्जली क्विन, अञ्जली बहिनीको क्विन हो म त
हाम्रो दिदीको स्थान पहिलेकै थियो।
एकछिन म बोल्छु नि, एकछिन म बोल्छु, एकछिन म बोल्छु, सबैजना सुनिदिनु त, एकछिन म बोल्छु, सुनिदिनु न हजुरहरू।
है। हाम्रो क्विन हो अञ्जली, हाम्रो क्विन हो, हाम्रो क्विन हो। अब अञ्जली बुझे क्विन।
तामाङ ब्रो एकछिन म बोल्छु, हजुर सबैजना सुनिदिनु। म के भन्छु भनेपछि हाम्रो अञ्जली सिसको स्थान कहाँसम्म रहेछ कि आफ्नो आमा भन्दा नि माथिको स्थान छ भनेको त्यो बुझौँ क्या। त्यो दुई शब्द बोल्दैमा केही पनि हुँदैन हौ,
त्यही त।
ए अञ्जली, तिमीले अस्ति नजर उतारेको थियौ नि अञ्जली, तिमीले गएर जादु टोना लाएन होला नि त, त्यहीको रहेछ, अरू केही होइन।
केही फरक पर्दैन।
किनकि नजर परेको थियो र जादु टोना गर्ने मान्छेलाई जादु टोनै फर्केर
Oh my God.
बुनु म तल बस्छु, तल अरूलाई जोइन गर, म तल चाहिँ यो ब्याड कमेन्ट हेरिरहेको छु है ल, म फटाफट बोला खोज्छु ल
आयो होला।
म कसैलाई जोइन गर्दिनँ, तल गएर बस्नु सबैजना।
म तल।
ए ल ल ल ल, अञ्जली सिस्टर म पनि लागेँ ल।
ए हामीलाई पो थर्काएको, हामीलाई टेन्सन भएको, हामीलाई पो थर्काउँछ उल्टा।
यो ईश्वर हुनुहुन्छ, ईश्वर गुरुङ दाइलाई पनि कराउँदै थियो, अहिले म छिर्दिएर आएको एकछिन।
होइन होइन, दुनियाँले जे सुकै भनोस् क्या, कसम से है। म एउटै कुरा के भन्छु भने हामी कुन बाटोमा हिँडेछु त्यो बाटो हामीले जिन्दगीमा बिर्सिनु हुँदैन, बस त्यति हो। अरूले दुनियाँले दुनियाँ इधर का उधर हो जाए मुस्किल नहीं है।
होइन, के अरे रामबाणै रहेछ क्या अञ्जलीको नजर उतार्ने त खत्रै रहेछ यार।
स्वाट्टै नजर उतारिदिनु भयो। अनि त्यही भएर उतातिर उसले अर्कोतिर दुश्मन लगाइराखेको थियो, भाइ बुहारीलाई नजर नलागोस् भन्न बित्तिकै त उसले त टार्गेट त हजुरलाई गरेर रहेछ त।
बुहारीसँग
ए अब यस्तो कुरा नगरौँ है, होस् छोडिदिनु है, यो कुरा नगरौँ, छोडिदिनु यो कुरा, यो विषयमा कुरा नगरौँ।
क्या बिचराले, अनि भएर आएको थियो क्या लाइभमा।
टार्गेट उनले भन्दा जमानामा अञ्जली सिसको माला लगाएर कुदिरह्यो, त्यो टार्गेट त्यो दुई चार शब्द भुक्दैमा त्यो केही हुनेवाला छैन होइन। हामीले त्यो कुराले एकदम सिरियसली नलगाउँ कि छोडिदिनु, अरू कुरा गर्नु, यस्तो कुरा नगरौँ।
बिरामी हुँदा पनि छोडेनन् हौ मलाई, के गर्नु।
बिरामी हुँदा नि सुख दिइरहेछन् यार।
राम राम, फुलमालाले नभएर अतरङ्गी अतरङ्गी भिडियो बनाएर पनि नभएर अब त सिधा नाम
एउटा कुरा भनौँ अञ्जली बहिनी, म एउटा कुरा भनौँ, मलाई एक शब्द बोल्न देऊ न बहिनी। म एउटा कुरा भन्छु ल, म एउटा कुरा मात्रै भनेर म झर्छु ल। अनि यो भूगोल अफिसियलमा के बिटिएम है, अहिले तिमीले यहाँ आएर कसलाई भनेको यो पागल सागल होइन, प्लिज त्यो पागल सागल भन्नुभन्दा पहिला भोलि चाहिँ त्यो मेरो अर्को यो उसमा चाहिँ रोएर चाहिँ नआऊ है। म सिधै एकदम सभ्य भाषामा भनेको छु, तिमीले यहाँ आएर पागल त भन्यौ होइन, अब तिम्रो के हालत हुने हो भन्ने कुरा पछि चाहिँ याङ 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 गरेर त्यो मच्छर जस्तो रोएर चाहिँ नआऊ है नानु ल। पागल दिमाग खराब गराउँछ यार फोकट।
छोडिदिनु हौ, छोडिदिनु।
बुझ्नु तिम्रो त्यो ऊ रहेछ साह्रै, तिम्रो गला बस्या रहेछ, त्यो आफ्नो केयर गर नानी है, यो भन्दै गर्छ।
यहाँ पानी कति खाइसक्यो, तातो पानी खानु।
म त तिम्रो सपोर्टमा छु, म प्योर माइती हो, दाइ हो, जय हो मेरो बहिनी अञ्जली क्विनको जिन्दाबाद। अब म अञ्जली बहिनीको
अरूको भयो हो नभए नहो, मतलब होइन, हाम्रो अञ्जली सिसको जय हो।
क्विन शब्द नभन्ने, मलाई क्विन शब्द सुनेर नि इरिटेट लाग्छ।
ल मेरो बहिनी दाइ हो भने दाइले त भन्न पाउँछ नि त, बहिनी भनेको बहिनी हुन्छ,
हाम्रो भाइरल हुने पालो पहिले हो अञ्जली सिस ईशा गुरु।
मेरो चेलीबेटी हो यहाँ।
यो को यो ईश्वर गुरुङ भन्ने हाम्रो भाइरल हुने पालो कहिले हो अञ्जली? अरे अञ्जली भन्ने
भाइरल हुन त हार्दिक ए दाइ, हार्दिक श्रद्धाञ्जली गरिदिन्छ ईश्वर कुमारलाई।
गाडी खाएर यता आउनु भएको हो क्या ईश्वर।
झन्डा, नेपालको झन्डा बोकेर आएपछि
ल चेलीबेटी तिमीहरू मात्रै बस ल, बुझ्नु म झरेँ ल अञ्जली, ल तिम्रो दिदी बहिनी मात्र बस, म तल उसमा हेरिरहेको छु कमेन्ट।
यो ईश्वर गुरुङलाई भाइरल गराइदिनु पर्यो, माला सालाको व्यवस्था गर्नु त।
अरे यार
म त माला साला भएर भाइरल गर्नु।
पहिला सकल देखाउनु पर्यो नि त, अनि फेरि झन्डामा माला चढाइदिँदाखेरि हामीलाई झन्डा उतार्दैन।
हो
होइन, अस्ति भाइको टिपेर भिडियो पठाइदिनु सक्छु, बिचरा आज देखेर कहाँ गएको थिएँ, बौलाएर आइथ्यो लाइभमा।
के भइरहेछ, के भइरहेछ यार यस्तो कसम पुरा यति यो टिकटक भन्ने यो यति घिनलाग्दो बनायो कि मान्छेहरूले, कसम से आमामा कसम
तेरिका।
होइन, म त माला साला झुन्डाएर सकियो होला, मेरो काम भनेको अझै बाँकी नै रहेछ।
म त एकदम
तौबा तौबा तौबा।
अभी त पार्टी सुरु हुए भने जस्तो भइरहेछ। अञ्जली सिस के भन्नुहुन्छ तपाईँ?
पार्टीमा घाँटी बसेको छ, कोक नखानु नि फेरि झन् बस्ला।
म यहाँ खाँदैछु रम रम।
पानी खाँदै हुनुहुन्छ, तातो पानी। के अरे? होइन यार, के साह्रो खेदो गर्ने के मान्छे, के साह्रो खेदो गर्ने हो।
त्यही हो, जे त्यसले उद्देश्य राखेको छ त्यो उद्देश्यमा कसैले कामयाब हुन नदेऊ है, हाम्रो अब मेन टार्गेट त्यही हो।
ए बाबा, सबैभन्दा ठुलो कुरा म के भन्छु भनेपछि एकजुट भएर सबजना कुन कुन कुना
म त कसैलाई टार्गेट पनि गर्दिनँ, म कसैलाई केही भन्दिनँ। म भन्दै गएको छुइनँ, मलाई भन्दै आयो भने म छोड्दिनँ। कसम भनेको जोसुकै होस्, मलाई मतलब पनि लाग्दैन, पर्वाह पनि लाग्दैन, केही पनि लाग्दैन।
अञ्जली मलाई नि बोलाउने भुताल्नलाई, म पनि आउँछु।
साँच्ची भनेको म नेपाल आइपुगौँला नि टिकट काटेर, कसम भन्दैछु, मलाई उयो नगर नि। अजिब यार, ऊ आफै आएर आफै आफ्नो उयो आफै गर्ने, अनि त्यही कुरा
के अरे
बिहा त दिदी
बोल्दाखेरि दुनियाँभरको भने मैले। हाँ, सपोर्ट गरेर मैले चाहिँ कुन चाहिँ यहाँ महल पाएको छ र?
त्यसको भनाइ उसको छोरा उसको अरे होइन, सुन्नु न एकछिन, छोरा उसको अरे, अरूले केही नगर्नु पर्ने अरे, हामीले त हेर्दा पनि नहेर्नु अरे, माया पनि नगर्नु अरे, उसको छोरा अरे, उसले जे भन्दा नि पाउँछ अरे, कुट्न नि पाउँछ अरे, उसका साथीहरूले भन्न पाउँछन् अरे होइन, तर हामीले चाहिँ माया गर्न पाउँदैनौँ अरे क्या, उसको भनाइअनुसार।
त्यसले भनेर हामीले माया गरे र सिस,
फुस्के छ क्या, कसैले लानु न हौ, छेउछाउमा को हुनुहुन्छ, बरु खर्च कति लाग्छ लाग्छ लगेर छोड्नु।
हामीले कसैले माया गर भनेर गरेको होइन, हाम्रो मनभित्रैदेखि नै आएर फिलिङ्स आएर हामीले माया गरेको, कसैले माया गर भनेर गरेको चाहिँ होइन हौ,
खुद भाइ बुहारीले पनि हामीलाई माया गर्नु है भनेर भनेको छैन।
भनेको छैन। अचम्म, कुन कहाँ कुन कपचरमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, सबजना एकजुट भएर हिँड्नु पर्यो है।
रिक्वेस्ट नगर्नु न हो कसैले पनि, म लिन सक्दिनँ सक्दिनँ। भनेपछि त अञ्जली कोइराला त निकै माथि पो रहेछ भन्ने कुरा मैले आज आएर चाल पाएँ। म त सिद्धिमिति भन्ठान्थेँ हो आफूले आफूलाई।
कसम लेभल हेर्नु न, लेभल मान्छेको लेभल त्यहाँ मान्छेले कहाँसम्म पुऱ्याएको छ भन्ने कुरा बुझौँ के।
अञ्जलीले कन्ट्रोल गरेको रहेछ क्या जस्तो देखियो नि यहाँ त। अञ्जली आइपुग्छ त अञ्जलीले
यो परी फेरि परी परी त्यही कुरा निकाल्नुहुन्छ हौ।
मैले एउटा कुरा थाहा छ, एउटा रियल कुरा भनौँ, यही सब आउँछ भनेर मैले त्यो दिन केही नबोलेको, बोल्ने कुरा त धेरै थियो, धेरै थियो मसँग, म नबोलेको यही दिन आउँछ भनेर बरु बोल्न पर्ने रहेछ, बोल्न पर्ने रहेछ।
ल भन्नु, ल ल ल छोडिदिनु, भन्नु हुँदैन सिस,
छोड्दै छोड छोड छोड।
छोडिदिनु छोडिदिनु छोडिदिनु।
भैया तपाईँ चाहिँ कहिले बोल्नुभएको थियो आज बिहान?
होइन हौ, यो पुरानो भइसक्यो, बासी भइसक्यो, बासी यो खायो भने डायरिया हुन्छ भन्ने थाहा छैन, धेरै बासी खायो भने।
यहाँ ए को छ मोडिरेटर एउटा यहाँ के अरे बुहारीको फेक आइडी बनाएर आएको छ। यो कुत्तालाई सबैले ब्लक हान, रिपोर्ट हान त यो अलिजी जमाली भनेर आएको छ। यसले कस्तो नराम्रो नराम्रो
कुन कहाँ छ भन्नु?
कहाँ छ मैले देखेन
यही थु भन्दै आएको छ। ए यो चोरलाई यसलाई फालाउ त नि।
यति धेरै। ए आमामा, अझ कसले फलो गरेछ हौ यसलाई साँच्चै?
कसले?
अहिले नै भन्नु मिल्दैन।
यो त केटी मान्छे हो कि त्यो छक्का छ नि रमेश छक्का, त्यसकोमा गएर बसेर पत्तर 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 बोलेकी हुन्छ, यो केटी मान्छे हो।
अरे अरूलाई जे पाए त्यही नबोल्न हो, मेरो लाइफमा बसेर बिर्सिन्छौ तिमीहरू जहिले,
नबोल्न है, आन्जली सिसको लाइभमा हो, छोडिदिनु है यो कुरा चाहिँ, अर्कै ब्रोड खोलेर गर्नु है यहाँ, अलि नभन।
मेरो लाइफ बिर्सिन्छौ जहिले सम्झाउनु पर्छ।
मेरो पनि रियल आइडीको नाममा यही मात्रै छ, फेरि गाह्रो हुन्छ, कस्तो गाह्रो छ हो भने मेरो रियल आइडी हो, मैले कुनै चिज प्राइभेट गरेँ होइन।
अञ्जलीको लाइफ नबिर्छ।
यहाँ फेरि डिबी पनि हेर्नु त्यहाँ गाह्रो छ नि मलाई।
मान्छेलाई यस्तो गरेर के पाउँछन् हो मान्छेले? म त के म त कुरै बुझ्न नसक्ने।
भोलिदेखि म बिहान गेम खेल्छु है, मलाई सबले जिताउन आउनु।
हस्,
होइन है, तिम्रो लागि के रातभरि कोइन चोर्न दुने र?
कोही चोर्दा पनि सक्दिनँ हो म त, कोही चोर्न जान्छु, चोर्नै जान्दिनँ हो, फर्केकै फर्केर आउँछु।
युएसको के अरे ऊ नै टिकटकै ब्यान्ड भयो, अब कताबाट कोइन साइन गए सबै हर हर। बिचरा जुरेली हिजो रुँदै थिए।
सपोर्टमा जहिले पनि तर हाम्रो चाहिँ किन चुप,
अब यसो यसले आएर चरित्र देखाएपछि अब मान्छेलाई थाहा भयो आइमे कस्ती रहेछ भन्ने।
मेरो नि रियल आइडी भन्ने कहाँ जानु?
अञ्जलीलाई पुरै तरिकाले नहेरेर अरूले सुनाएको भरमा बोलेको होला सायद, हेरेको छ भने पनि हेर्न आऊ 2-4 दिन होइन, को भरौटेहरू छन् भने सुनाइदिया हो।
अञ्जली
मैले कहिले कस्तो कस्तो बोलेको छु होइन।
अञ्जली तिम्रो पनि पुरै पुरै लाइभ हेरेको होइन? सुन न सुन न अञ्जली, तिम्रो नि पख न पख पख एकचोटि म भन्छु र जान्छु क्या।
एकछिन लाग्नु नि तपाईँ एकछिन।
तिम्रो नि पुरै लाइभ सुनेको होइन र? तिम्रो नि सानो सानो क्लिप हेरेर थाहा पाएको अरे के।
कोही त हो, छोराको जस्तै होला नि त होइन, छोराको नि त पुरै नसुनिकन भिडियो बनाएको थियो होइन।
अनि सुपर स्टार हो नि त नि, अनि हाम्रो अञ्जल चाहिँ चाहन्छु मान्छे हो भने हो नि।
भोलि फेरि त्यही मुखले अञ्जली कोइराला भनेको, फेरि अञ्जली कोइराला सरी भनेको सुन्न नपरोस् फेरि। यति कराउन सकिनँ भने त मेरो नाम नै अञ्जली कोइराला होइन लु।
फेरि सरी सरी।